हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. म मन्जु जिमी। आज तपाईहरुको माझ मैले मसरुमको अचार यानि कि च्याउको अचार कसरी बनाउने भने म बनाउँदैछु, हेरिदिनु होला। यसरी बनाएको मसरुमको अचार एकदमै मिठो हुन्छ, तपाईहरु पनि बनाएर खानु होला। मैले कतिचोटि बनाएर खाइसकेँ, एकदमै मिठो लाग्यो। त्यही भएर म आज पनि फेरि तपाईहरुलाई बनाएको देखाउँ भनेर गर्दैछु। प्लिज हेरिदिनु होला है। सामग्री, हामीलाई आवश्यक सामग्रीहरू यी पखालेर राखेको च्याउ, कागती, बोइल गरेको टमाटर, काटेको प्याज, नुन, अदुवा लसुनको पेस्ट, खोर्सानी, काटेको खोर्सानी, यो काश्मीरी लाल मिर्च, अनि यो तिलको धुलो, अनि यो चाहिँ पदिना। यसमा धनियाँको ठाउँमा मैले पदिना युज गरेको छु। अब हेर्नुहोस्, म सबै सामानहरू मिलाएर म कसरी बनाउँछु हेर्दै जानुहोला।
हामीले यसरी च्याउलाई फ्राई गर्दा चाहिँ
सक्नुहुन्छ, अघि आएको पानी पनि अहिले सुकिसक्यो। अब यसलाई एकछिन फ्राई हुन दिने।
पानी अलिक सुकिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ च्याउबाट निस्केको पानीहरू नि पुरै सुकिसकेको छ। अब यो फ्राई हुँदैछ, फ्राई हुँदैछ।
हाम्रो अब यहाँ मिक्सिङ बल रेडी भइसकेको छ। अब हामी यहाँ मिक्स गर्दै
फाइनल्ली हाम्रो अचार पनि रेडी भइसकेको छ। यसरी अचार बनाएर खानु होला, एकदमै मिठो हुन्छ, एकदम सोचेको भन्दा मिठो हुन्छ, यति धेरै मिठो हुन्छ कि बनाएर खानु होला भन्दै मेरो भिडियोलाई लाइक।